आमा नमस्ते,
नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
के छ खबर खाबर? चिन्नुभयो मलाई?
खबर खबर राम्रै छ।
चिन्नुभयो त मलाई?
खै अब चिने जस्तो पनि लाग्यो।
यो बाटो त हामी थुप्रो हिँडेको, तपाईँको धेरै दिन बसेको हामी।
बसेको।
पहिले जत्रै हुँदो रहेछ उनीहरू।
त्यत्रो बढ्नु भएको छैन।
अब मर्ने बेला भयो अब के त।
बढ्नु भएको रहेछ, पहिले जत्रै हुँदो रहेछ।
भट्ट केटो नाति
भटर त अब एउटा चाहिँ यहाँ औलाउन आँटेको छ, अरू राम्रै छन्।
को उहाँ आँटेको मात्रै बाउलाई त हाल्नु भएको होइन नि?
के माने बनाउनु आँटेको? मैले के काम खटाइ गर्दैछु म?
खै बोलीमा चाहिँ मैले परास्त चिनेको।
भाउजूको बोली,
भाउजूको बोल त देवरले पहिलो कुरो थालेपछि भाउजूले बेलाएको नि।
भाउजू नमस्ते भन्छु, अम्लो पर्ला कि हामी त।
अघि मैले गरेँ, आज गरिरहेको छु।
आज त मान्छे देख्नुभयो, आज डराउनु भयो भनिदिनु।
आफू पो अगाडि अगाडि गर्छ।
तपाईँ रक्सी पनि खानुहुन्छ?
रक्सी खान्न,
पिउनुपर्छ नि जाँड।
जाँड पनि खान्न, अघि एक बटुको खाएको
ए हो र, इपिक दिनुभयो जाँड चाहिँ खानुहुन्न हो र?
हो। अघि एक बटुको खाइसकेको।
अघि एकपल्टको चाहिँ खानुभयो।
अब अहिले भरे भरे एक बटुको खान्छु।
दाजुसँग कतिको सम्पर्क सामान्य हुन्छ त भनिदिनु अरे।
ए ल ल,
तर जाँड चाहिँ खानुहुन्न, अब भरे भरे एकपल्टको फेरि खानुहुन्छ त्यति, तर जाँड चाहिँ खाँदिनँ।
त्यति नै हो। दिनमा दुई बटुको खान्छु, जाँड खान्न, एक बटुको मात्रै खान्छु।
एक बटुको मात्रै खानु, ठिक छ।
अब के गर्नु त, बोका सोका रहन्छ, अब धेरैजना आइयो, अब खानासाना पकाउँछ, हामी लाग्छौँ त, कसो गरौँ भाउजू हामी?
अब लाग्नु त बेलैमा लागेको राम्रो, त्यो बेलामा मान्छे पनि भेटिँदैन।
होइन, के भन्नुहुन्छ यसमा?
हो
अझ तपाईँको भनाइ के छ? यहीँ बस्नु भाइहरू, भाइ भाइजना बल्ल आउनु भएको, यहीँ खाना खाउँ भन्ने कुरा छ कि होइन?
अब बसौँ त, अब तपाईँहरू घाँस काट्नु आउँदैन उहाँहरूलाई। मेरो यहाँ काम के छ भने घाँस काट्नु मेरो काम हो।
हजुर
अहिले म फेरि अब घाँस काट्नु पस्नुपर्ने। अब दिउँसोले मैले काटिसकेँ होइन, सकि नसकी अब दिउँसोले काट्नुपर्ने।
हजुर हजुर हजुर।
तपाईँहरूलाई अब बस्नु हो भने माथि अघि कहाँ जानुभयो?
हामी भालुखोप पुगेर
हो, त्यहाँ चाहिँ जानुहुन्छ घाँस काट्नु भने एउटा बोका लडाइदिन्छु म, घरमा नभए पनि खोजेर पनि लडाइदिन्छु।
हो। त्यो मरेको लडाइँदेखि जिउँदो
हो, तर घाँस मरेको त अब काटेपछि मरै त जान्छ, अनि नकाटुन्जेल त अब जिउँदै हुन्छ।
हो। अनि त्यो बोकासँग बोका लडाएपछि फेरि त्यसलाई चिज चाहियो होला नि त, उहाँहरू फेरि पिउनुहुन्छ, त्यो छ त चिज बनाउने
त्यो चिज चाहिँ तपाईँले अब के मन छ, अब दिने मन छ, अब दिनु के त।
म दिन्छु,
तर घाँस चाहिँ यतिजना नै उहाँबाट ल्याउनु है।
हामी ल्याउँछौँ ल्याउँछौँ।
कति होइन, बन्चराहरू छ,
लिची खानालाई जाँदैछौँ है हामी चाहिँ। जमजम अगाडि बढौँ, अगाडि बढौँ। हो, लिची खानालाई अगाडि बढ्दैछौँ है। के छ, ठिक छ माहौल? ठिक छ, बवाल छ, रमाइलो भइरहेछ, इन्जोय भइरहेछ नि है।
एकदम बवाल।
लिचीमा
किरा अमिलो कागती जस्तो होइन नखाने।
लिचीकै किरा त खाने हो नि त केटा। बाहिरबाट किरा बोक्रा लागेको छ भने चाहिँ फाल्ने हो, लिची भित्रै किरा छ भने खाने हो। चामल त्यही त्यो त बाहिरबाट आएको होइन नि त, लिचीमै परेको किरा, त्यो त जसरी पनि पर्ने नै किरा थियो।
कसरी खान्छ देखि देखि?
त्यसमा किराको त ऊ छँदै थियो। चामलमा लागेको चिल्सा घुन। नमस्ते गरेँ तपाईँलाई मैले। के सिउनु हुँदैछ अहिले यहाँ तपाईँ? पेन्ट सिउनु हुँदैछ? फरक जस्तो छ त होइन? स्कुलको हो? एउटा पेन्ट सिएको कति रुपियाँ ज्याला लिनुहुन्छ हजुरले, भन्न मिल्छ?
मिल्छ।
अदुवा है यो चाहिँ खास, यो चाहिँ के धेरबाट फाल्नु भएको छ कि बिउ राख्या हो?
यहाँ त बराबरै छ यहाँ बोरामा भने। धेर भारे होला है, बोरामै छ हौ सर।
धेरबाटै है। बाफ्रे बाफ्रे, यसरी यहाँ चाहिँ अदुवाले मार्केट नपाएर चाहिँ, बजार नपाएर चाहिँ अदुवा यस्तरी खेर गइरहेछ कि जताततै है। कटर तराईको मान्छेले चिन्ने भनेको त्यही एउटा भैँसी हो, त्यो पनि देखाइदिउँ नि त। अरू त के चिन्नुहुन्छ होला र, पाहाडका रुख बिरुवा बोट बिरुवा यताउता खासै चिन्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन। खाना रेडी भइसकेको छ, सबै सरहरू चाहिँ गलेर अहिले चाहिँ रेस्टमै हुनुहुन्छ, खाना खाने टाइम पनि भयो। अनि अतीत किरण नेपाल पनि खाना खान बसिसकेको छ, अरू सरहरू उताबाट आइरहनु भएको छ। हाम्रो टिमहरू यता र उता तितर बितर भइराख्नु भएको अवस्था छ है। होइन, सोधेरै खाउँ भन्ने कुरो मेरो चाहिँ। ल, मेरो खाना रेडी भइसकेको छ है। ल, हामी चाहिँ अहिले लिची हन्टिङमा आइरहेको छौँ है गाइजहरू। अहिले तत्काल कटर हो, कटरको बोट छ यहाँनिर। सब्जी खाना नि मिल्ने कटर हो।
एकदम एकदम।
के छ भाइ, दुई शब्द जाओस् न त।
त्यो पाएको छ कि छैन ट्राई गर्दैछु।
चेक गरेको हो,
यसको टेक्नोलोजी कसरी अरे, पाएको छ कि छैन भनेर ठ्याक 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 यसरी यसरी गर्दा पनि हुन्छ।
ठ्याक ठ्याक पार्ने हो। कसरी अरे? कटर पाएको चाहिँ थाहा पाउनको लागि ठ्याक ठ्याक पार्ने हो, ठ्याक ठ्याक पार्नु पऱ्यो, त्यस पछाडि थाहा भइहाल्छ कटर पाएको छ कि नै भनेर होइन।
लो
ल है, हाम्रो सरोज सरको लिची बगान जाँदैछौँ अहिले हामी।
त्यो रुख कटर। के खायो खसीले मेरो मायालाई लेखिदेऊ मसीले, खोटाङ जिल्ला दिक्तेल बजार।
कहाँको म कहाँको कहाँको
दैव संजोगलाई बाटैमा भेट भएको, खोटाङ जिल्ला दिक्तेल बजार।
आज हामी लौकटर खाने हो,
लौकटर खाने हो,
फोटो खिच्दै
रमाइलो जाने हो।
खोटाङ जिल्ला दिक्तेल बजार पोलिचीको फेदमा। अनि कुन हो? सुपारी चाम्रो म त के राम्री छु र मायाको हेराइ हो राम्रो। यो नानीको के राम्रो गाला, के राम्रो गाला, भ्यागुताले उफ्रेर मै खाला, माया जाल बुन्छु म सानो। ल है आमा, अब हामी त देउसी खेल्दै खेल्दै आइपुग्यो कि यो घरमा। देउसी पो खेल्न हुन्छ कि हुँदैन होला?
हुन्छ हुन्छ हुन्छ।
अब देउसी खेल्दै आइहालो, हुन्छ कि हुँदैन?
खेल्नु खेल्नु।
ल हामी चाहिँ अहिले केरा खाँदैछौँ होइन। ल सर दिनेश केरा खाऊ है।
2072 सालमा झरेको, अलिक
अतीत है, ओइ अतीत केरा खाने?
नयाँ नयाँ बसेको,
खा है खा।
तर धेरै कुरामा त म पनि मिलाइसकेको
सर के खाइँदैछ अहिले हामी?
पहाडको अर्ग्यानिक केरा, जबकि यो यहाँनिर यो बोक्रा खोल्ने बित्तिकै हर हर बास्ना आउँछ।
केरा। ल काका काकी बिदा माग्यो, ल राम्रोसँग बस्नु होला है।
एकदम धन्यवाद।
एकदम मिठो स्वागत सत्कार गर्नुभयो।
मेरो भती छोरा चाहिँ एकदम जोक्सम्यान रहेछ, रमाइलो मान्छे रहेछ।
ल है त।
जेस उहाँ भनेको के भन्छ कमेडी खालको चाहिँ मेरो रहेछ भती छोरा।
कमेडी रमाइलो गर्नु पर्यो नि त।
हिजो बेलुकाखेरि चाहिँ अब उहाँहरू आउनुभएको रहेछ तपाईँको चाहिँ भनौँ सुनसरी, हाम्रो तपाईँको चाहिँ इटरी झुम्काबाट चाहिँ आउनुभएको रहेछ।
इटरी झुम्का।
एकदम रमाइलो साथ चाहिँ उहाँहरूको टिमै तपाईँको एकदम मलाई चाहिँ बेस्ट लाग्यो।
ल एकदम धन्यवाद यो स्वागत सत्कारको लागि है त आमा।
ल त ल।
ल ल फाइनल्ली हामी चाहिँ अहिले जुन उद्देश्यले आएको थियौँ यहाँनिर, त्यो उद्देश्यको एकदमै मुनि छु म होइन। हामी चाहिँ लिच्ची बगानमा आइपुगेका छौँ यार। यहीँ लिच्ची, यो चाहिँ फर्स्ट बोट हो होइन। यता टन्नै छ लिच्ची नि लिच्ची छ यार, ओभर पाकिरहेको छ। साथीहरू बगानतिर छिरिसक्नु भएको छ सबैजना। यो चाहिँ लिच्ची। सर के छ स्पेसल छ? टेस्ट हान्यो? बबाल हो हो।
हामीले त हिजो टेस्ट हानेको। कम फलेको।
ल लिच्ची घारीमा। आहा ओहो
बोटमा आएको चाहिँ कसै टिपेरै नदियो है मलाई। ए हिजो खाने भाइ हो।
गेटो मात्रै मुखमा आयो यार, ओप्पी छ यार।
लिची मिठो कुन परेको छ? एकछिन अमिलो हुन थालिहाल्छ फेरि लिची, गाह्रो छ त यहाँ त। एकछिन अमिलो हुन थाल्छ नि फेरि।
बवाल छ यार।
जति खान्छस् खाऊ है केटा हो, म बिहोर्छु।
मेरो ज्वाइँको छँदैछ भन्नु न। सर।
मेरो चाहिएको छ, टेन्सन छैन केटा हो। खाऊ कति खाने ल, लात घिन केही होइन है खाने कुरो।
कुन रुखको मन पर्छ त्यो रुखको खाने।
खोइ त ज्वाइँ कता जानुभयो?
यो रुखको खासै मलाई मिठो लागेन, यो रुखको मिठो लागेन, अब यो रुखको चाख्ने हो।
हामी चाहिँ लिची खान सुरु गरिसक्यौँ।
माथि चढेर मस्त हाँगा भात दिइरहनु भएको छ। कस्तो मजा लाग्छ मलाई यो अदुवाको पात सुँघ्न नि, बेसारको सुँघ्न। गाँजाको त मन पर्दैन, यो अदुवाको चाहिँ बबाल लाग्छ। यसमा हालेको कोदोको रोटी होइन, मग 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 गनाउँछ नि।
यसमा त हराइदिएको पातमा
यसमा पनि अझ हामी पर्फ्युम छर्किन्थ्यौँ अनि खान्थ्यौँ कोदोको रोटी हालेर, झन् मिठो गनाउँछ क्या सनेलको पर्फ्युम। यो कोइराला टाँकीको रुख, आँप, लिची, पिपल त्यहाँ छ, पटमिरो यहाँ छ। यहाँनिर त्यो बल खेल्ने ठाउँ हो यो बाटो। यो दिनेश कार्कीको घर हो।
हामीले पहाड हिँड्दाखेरि बास बस्ने ठाउँ यही बाटो उँभो जाइन्थ्यो, त्यो माथि डाँडासम्म पुग्ने हो। भालुखोपको दृश्य यस्तो भइसकेको छ। यहाँ टक्कसँगले आउने अनि यहाँ आएर दही चिउरा खाने, थुक्पा खाने, त्यतिखेरको फेभरेट थियो दही चिउरा थुक्पा। सरहरू उहाँ बसिरहनु भएको छ। तिम्रो रुम कुन थियो दिनेश?
माथि थियो नि।
त्यो थियो नि त हलै जस्तो।
यता पछाडिपट्टि हो।
हेरौँ न जामिन होइन नि, तिम्रो आफ्नै घर होइन, बेचेको छैन नि, टेन्सनै भएन नि।
छैन।
रुम है यो गेस्ट रुम।
यो गेस्ट रुम हो यहाँ। यो चारजना अट्ने यहाँ। यहाँ
अनि अहिले पनि यता कुखुरा आउँछ नि जस्तो छ देखियो।
यसरी
10-12 जना मान्छे यहाँ अटियो।
यहाँ त्यो
अहिले पनि हुन्छ यस्तो यस्तो।
यहाँको बेड चाहिँ अस्ति मम्मीले झार्नु भएछ। यो चाहिँ यो पनि बेड हो, फेरि उतापट्टि सब बेडै बेड छ क्या, यस्तै खालको
सबै बाटो हिँड्नु बस्ने।
माया लाग्दैन यो घरको है, यो घर नबेच है।
लाग्छ यार।
यहाँको दृश्य अवलोकन गरिसक्यो हामीले लगभग। रात माटोले पोतेको माटो होइन, यो वाला माटो, यसको बेग्लै गन्ध आउँछ क्या माटोको। अनि यो जस्केलो भन्छ यसलाई चाहिँ, आग्लो। यहाँ चाहिँ आग्लो यसरी लगाउने हो पहाडको घरमा, यसरी आग्लो तान्ने, आग्लो लगाएर यतापट्टि छिराउने ठाउँ हुन्छ यहाँ, त्यहाँ छिराइदिने हो जस्केलोबाट। तँलाई यस्तो उसलाई के भन्छ तँलाई थाहा छ सन्ते यो ढोकालाई? जस्केलो होइन bro? Are fine?
Yeah, I'm good.
हो जी गुरुजी, अभी हम कहाँ पे है?
अभी हम ये भोजपुर के बालंखा के सामने ये पल्टू हतुवागढ़ी वडा नम्बर 8 बालखोप में।
भालुखोप। इसके नाम बहुत चर्चित नाम है भालुखोप। और ये वाला गाउँपालिका का नाम क्या था?
यहाँ पे बहुत हतुवागढ़ी।
हाँ जी, हतुवागढ़ी।
यहाँ पे
हतुवागढ़ी गांव पे है हम। यहाँ और भी लोग हैं हमारे साथ में, वो कार्टून बोकर लीची डालने के लिए।
हमारा बहुत साम्राज्य खड़ा कर रहा है।
ये आपका घर है ना?
हमारा घर है, हमारा घर
हाम्रा घर था,
हमारा घर था, अभी भी हुआ,
था, अभी हुआ, अभी हुआ।
लेकिन नहीं, अभी भी उसके भी है घर, इनके भी है, लेकिन इसके परिवार यहाँ पे नहीं है।
अभी भी है, लेकिन
ओ बकला ल ल। कहाँ गयो त? कस्तो बबाल दृश्य देखिएको यार। यार बबाल रहेछ त ब्रो, ओप्पी हान्यो यार,
दामी लाग्यो होइन?
खतरा लाग्यो यार। ठ्याक्कै त्यो रुखमा चाहिँ एउटा छेपारो बसिरहेको थियो, ब्रोले चाहिँ यहाँनिर ट्याक्क ढुङ्गा हानेको खट्टै झऱ्यो क्या, त्यसैमा लागेर यार, खतरा। कहाँ थियो फुलेकी फुलथुङ्गे रानी। यस्तो दामी कञ्चन दामी छ कि यहाँ कि पोल्युसन रहित आकाश, खरको छाना, घामको झुल्का भरि सङ्घारमा तिम्रो पिरतीको ढोका लाग्छ है, पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो पिरतीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ। दिनेश, हामी अहिले चाहिँ तिम्रो पुर्ख्यौली घर, पुरानो घरमा छौँ। कस्तो कस्तो फिल भइरहेछ सुनाइदेऊ न
मलाई त एकदम यो ठाउँ आउने बित्तिकै मेरो हरेक अङ्गमा हरेक नसामा तड्किएर बसेको सजाएर राखेको यो घरमा आउँदा त एकदम बवाल राम्रो अनुभूति छ नि यार। त्यो माथि प्लस यत्रो साथीहरूको सपोर्टमा आउँदाखेरि त ओभर मजा, ओभर मजा, झन् मजाको सीमा नै छैन।
है। एकदम अब आफ्नो घरको माया उत्तिकै लागिरहेको होला होइन?
एकदम धेरै नै धेरै नै यार। यो घरकै ढुङ्गाहरू, यी हरेक कुराहरू चाहिँ
ढुङ्गा, माटो, बोट बिरुवा हरेक चिजले तिमीलाई चिन्छ, हरेक चिजसँग प्रेम छ होइन, गहिरो प्रेम छ।
सबै बवाल, सबै सबै सबै।
हामी यहाँबाट फाइनली निक्लिँदैछौँ है। अब हिजो खाना खायो।
तर लान्छ कसरी रहेछ?
ल काकी, एकदम मिठो खाना खुवाउनु भयो, धेरै धेरै धन्यवाद है।
हस्, तपाईँहरू पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल आउँदै गर्छौँ हामी।
खुसी छु, आभारी छु।
काका, काकीको छेउमा आउनु ल, एकचोटि आउनु न यहाँ छेउमा है।
ल ल ल ल ल, हस् हस्।
ल काका, काकी अँगालो मारेर देखाइदिनु पर्यो।
ए यसरी किन?
ल यो हो नि त। ल।
है त। एकदम राम्रो स्वागत सत्कार गर्नुभयो, धेरै धेरै धन्यवाद।
एकदम एकदम आइदिनु भयो, सबैजना आइदिनु भयो अघि।
आउँदै गर्छौँ हामी है। हजुर
यसै गरी सम्बन्ध हाम्रो समुद्र हुँदै जाओस्, दाजुभाइको अझ हाम्रो सम्बन्ध प्रगाढ भएर जाओस्।
हजुर, प्रगाढ रहोस्।
आगामी दिन सफल र सुफलताको कामना सहित यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल हस्, धन्यवाद। त्यो माथि अम्लो बनाउने काकीकोमा बिजुली चाहिँ पुर्याउनु पर्छ है, त्यहाँ बिजुली चाहिँ पुगोस् है।
अवश्य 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 अवश्य। ए भाइले त्यो सुनाइदिनु अहिले।
ल फाइनल्ली हामी यहाँबाट निक्लिसकेका छौँ, सबै टोली रेडी भइसक्नु भएको छ है।
छ
ल निक्ल्यौँ निक्ल्यौँ।
ए अर्को भाइले मात्रै बोलेको मलाई ए भाइ राम्रो बस्छ खिचेको भिडियो।
यहाँनिर के कसो हिसाब किताब हो? ल है, मस्त घाम लागिरहेछ। अब हामी यहाँबाट निक्लिँदैछौँ सुनसरीको यात्रा। लिची रेडी भइसकेको छ, एक बोरा चाहिँ तराई लिएर जाने हो। सरहरू पुरा बारीभरि हुनुहुन्छ, बारीभरि। अब चाहिँ फाइनली हामी यहाँबाट निक्लिँदैछौँ। लिची सिची प्याक गरिवरी है। सम्पूर्ण गाइजहरू चाहिँ रेडी हुनुभएको छ है। के हो कसम,
कसम अनि होइन त
अनि यता देखा त, फ्रीमा भनेपछि बोरैमा हाल्ने चाहिँ यही रोशन भट्टराई मात्रै हो,
मै हो, मै।
अरूको सबै प्लास्टिकमा छ, यसको चाहिँ बोरामा छ।
होइन त धेरै हामी चार पाँचजना गयो नि त।
ट्याक्कसँगले
ल सबैले लिची प्याक गरिसक्नु भएको छ। टोली के छ, रमाइलो भइरहेछ?
दामी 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 दामी।
ल इन्जोय गरौँ है, इन्जोय गरौँ।
आउन ध्रुव अङ्कल आउन।
बाँसमा खोपेको प्रेमको चिनो अझै उस्तै छ।
अझ अर्को छ।